Hello everyone, again welcome back on my A to Z YouTube channel. आजको भिडियो मैले तपाईहरुलाई लेसन 2 को N5 को लेसन 2 को भोक्याबुलरी लिएर आएको छु। यदि तपाईहरु जापानिज ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने तपाईहरु यो भिडियो बेस्ट हुनेछ। कोरे, कोरे भनेको चाहिँ यो अथवा दिस भन्ने बुझिन्छ। सोरे भनेको त्यो, आरे भनेको उत्यो। सर्ट डिस्टेन्समा हामीले कोरे, दिस, सोरे भनेको द्याट र आरे भनेको ओभर there, उ त्यो लङ डिस्टेन्समा हामीले प्रयोग गरिन्छ। र कोनो भनेको चाहिँ हाम्रो कोरेको चाहिँ पोलाइट फर्म हो, कोरे, कोनो। त्यसै गरी आरे सोरेको पोलाइट फर्म चाहिँ हाम्रो हुन्छ सोनो, आरेको पोलाइट फर्म हुन्छ आनो है। त्यसै गरी होन भनेको किताब, किताबलाई हामीले होन भनिन्छ। र जिस्यो भनेको डिक्सनेरी अथवा शब्दकोशलाई हामीले जिस्यो भनिन्छ। र जासी भनेको चाहिँ हाम्रो म्यागजिनलाई चाहिँ जासी भनिन्छ। र सिनबुन भनेको न्युज पेपरलाई हामीले जापानिज भाषामा सिनबुन भनिन्छ है। र त्यसै गरी अर्को हेरौँ नोतो। नोतो भनेको चाहिँ हामीले नोटबुकलाई चाहिँ नोतो भनिन्छ, नोतो भनेको नोटबुकलाई। र तेच्यो भनेको चाहिँ हाम्रो पर्सनल अर्गनाइजरलाई चाहिँ तेच्यो भनिन्छ। मेसी भनेको बिजनेस कार्डलाई हामीले मेसी भनिन्छ, मेसी भनेको बिजनेस कार्ड। कादो, कादो भनेको कार्डलाई चाहिँ हामीले कादो भनिन्छ, कार्डलाई कादो है, कादो भनेको चाहिँ कार्ड। त्यसै गरी हाम्रो अर्को छ देनवा, then भनेको हाम्रो टेलिफोनलाई चाहिँ then बा भनिन्छ। देनबा नाखा दो भनेको चाहिँ टेलिफोन कार्ड भनेको हो है। एनपुचु भनेको चाहिँ पेन्सिललाई हामीले एनपिचु भनिन्छ। र बरु पेन भनेको बल पेन, जुन बल पेनलाई हामीले बरु पेन भनिन्छ हो। अर्को छ हाम्रो खागी भनेको चाबी, किलाई चाहिँ हामीले खागी भनिन्छ है। तोकेई भनेको घडी, घडीलाई तोकेई भनिन्छ। खासा भनेको छाता, खासा भनेको अम्ब्रेला अर छाता। खाबान भनेको ब्याग, हामीले झोलालाई चाहिँ खाबान भनिन्छ जापानिज भाषामा। त्यसै गरी हाम्रो अर्को छ तेरेबी। तेरेबी भनेको टेलिभिजन, जुन टेलिभिजनलाई चाहिँ हाम्रो तेरेबी भनिन्छ है। त्यसै गरी हाम्रो अर्को छ राजिओ। राजिओ भनेको चाहिँ रेडियो, रेडियोलाई हामीले राजिओ भनिन्छ। क्यामेरा, क्यामेरा भनेको चाहिँ क्यामेरालाई खामेरा भनिन्छ है। र हाम्रो अर्को छ कम्प्युटा। कम्प्युटा भनेको कम्प्युटरलाई हामीले कम्प्युटा भनिन्छ, कम्प्युटा भनेको कम्प्युटर है। कुरुमा भनेको गाडी, गाडीलाई हामीले कुरुमा भनिन्छ। टेबल, टेबललाई हामीले चुके, चुकुए, चुकुए भनेको टेबल, चुकुए भनेको टेबल। र इसु भनेको चाहिँ चेयर अथवा कुर्सीलाई हामीले इसु भनिन्छ। र हाम्रो चोकोरेतो, चोकोरेतो भनेको चाहिँ चक्लेटलाई हामीले चोकोरेतो भनिन्छ, चोकोरेतो भनेको चक्लेट। कोही, कोही भनेको कफी, कफीलाई हामीले कोही भनिन्छ। त्यसै गरी हाम्रो अर्को छ एइगो। एइगो भनेको अङ्ग्रेजी भाषा है, अङ्ग्रेजी भाषालाई हामीले एइगो भनिन्छ। गो भनेको भाषा, एई भनेको चाहिँ अङ्ग्रेजी है। अब तपाईले नेपाली भाषालाई के त नेपारू गो भनेको नेपाली भाषा, नेपारू गो भाषा है। निहोन भनेको जापान, गो भनेको भाषा, निहोन गो जापानिज भाषा है। तपाईले गो भनेको चाहिँ भाषा कुन देशको हो त्यसमा पछाडि तपाईले गो थप्नुभयो भने भाषा हुन्छ है। र निहोन गो भनेको जापानिज भाषा, त्यसै गरी एगो भनेको चाहिँ अङ्ग्रेजी भाषा। अर्को छ हाम्रो गो भनेको भाषा भइहाल्यो। नान भनेको चाहिँ के, वाटलाई चाहिँ हामीले के त नान भन्छ अथवा नानी पनि भन्छ है। नानी र नान भनेको चाहिँ के अथवा वाट है। सौ भनेको चाहिँ हो भन्ने एउटा थेगो जस्तो हुन्छ जापानिजमा, सौ भनेको हो है, सौ देश नै भनेको। ओके, त्यसै गरी हाम्रो अर्को छ हेरौँ यसमा, होइन अथवा फरक छ भन्दाखेरि चाहिँ हामीले चिगाइमास, चिगाइमास भनेको चाहिँ फरक छ अथवा होइनलाई चाहिँ हामीले चिगाइमास भनिन्छ है। चिगाइमास भनेको फरक छ अथवा होइन भनिन्छ। त्यसो हो त भन्नलाई हामीले सौदेशका, ए हो त, ए त्यसो हो त भन्दाखेरि चाहिँ हाम्रो सौदेशका, सौदेशका भनेको चाहिँ ए हो त, ए त्यसो हो त भन्दाखेरि चाहिँ सौदेशका हुन्छ है। र हाम्रो आनो भने चाहिँ खै भन्दाखेरि यो चाहिँ के त सोद्धा प्रयोग गरिने एउटा वर्ड हो, सौ के त आनो भनिन्छ है। र हाम्रो अर्को छ बोन्नो किमोचिदेश, बोन्नो किमोचिदेश भनेको चाहिँ बोन हो, ए सरी होन, यो चाहिँ बो होइन सरी यहाँ तेन तेन छैन। बोन्नो किमोचिदेश भनेको चाहिँ सानो उपहार हो भनेको है। बोन्नो किमोचिदेश भनेको सानो उपहार हो है। दौजो भनेको चाहिँ कृपया लिनुहोस् भन्दाखेरि चाहिँ हामीले दौजो भन्नुपर्छ है। दौजो भनेको कृपया लिनुहोस्, दौजो कृपया लिनुहोस्। र दौमो भनेको चाहिँ धन्यवाद है, thank you भन्दाखेरि चाहिँ हामीले दौमो भनिन्छ। त्यसै गरी हाम्रो के त आरिगातो भनेको नि धन्यवाद, दौमो आरिगातो भन्दाखेरि हुन्छ र आरिगातो भन्दा नि धन्यवाद हुन्छ र दौमो भनेको नि धन्यवाद है। र धेरै धेरै धन्यवाद भन्दा चाहिँ के त दौमो आरिगातो भन्दा चाहिँ धेरै धेरै धन्यवाद भन्दाखेरि चाहिँ हाम्रो दौमो आरिगातो धेरै धेरै धन्यवाद है। र धेरै धेरै अलिकति एकदम तपाईले पोलाइट रूपमा धेरै धन्यवाद दिनु छ भने चाहिँ के त दौमो आरिगातो गोजाइमास, दौमो आरिगातो गोजाइमास भनेको धेरै धेरै धन्यवाद हो, दौमो आरिगातो गोजाइमास। त्यसै गरी हाम्रो अर्को वर्ड छ यहाँ कोरेकारा, कोरेकारा ओसेवानी नारीमास भनेको चाहिँ आउँदा दिनमा साथ सहयोग दिनुहोला भनेको है। र तपाईहरुले यदि मेरो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो भिडियोहरू मनपर्छ भने तपाईहरुले लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला है। र तपाईहरुले मेरो युट्युब च्यानललाई बाट केही सिक्नुभयो होला र तपाईहरुलाई केही क्वेसन छ भने तपाईहरुले कमेन्ट सेक्सनमा केही क्वेसन र केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद for my watching YouTube video.